नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज साँझ राष्ट्रलाई सम्बोधन गर्नुभयो। उहाँले अपरेशन सिन्दूर अस्थायी रूपमा स्थगित गरिएको बताउनु भएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज रायपुरमा राज्य सरकारले लागू गरेका केन्द्रीय योजनाहरूको समीक्षा गर्नुहुनेछ। हमासले गाजामा बन्धक बनाइएका अन्तिम जीवित अमेरिकी एडन अलेक्जेन्डरलाई रिहा गरेको छ। अपरेशन सिन्दूरको सफलतापछि भारतीय जनता पार्टीले आजबाट देशभरि 11 दिवसीय तिरंगा यात्रा आयोजना गर्नेछ अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इण्डियन प्रिमियर लीग आईपीएल 17 मईबाट पुनः शुरू हुने घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूर अस्थायी रूपमा स्थगित गरिएको बताउनु भएको छ। उहाँले आगामी दिनहरूमा हामी पाकिस्तानको हरेक कदमलाई आतंकवादप्रति कस्तो दृष्टिकोण अपनाउँछ भन्ने आधारमा मापन गर्नेछौं भनी बताउनु भएको छ। हिज भिडियो कन्फरेन्स मार्फत राष्ट्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले अपरेशन सिन्दूर शुरू भएदेखि पहिलो 3 दिनमा पाकिस्तानले अपेक्षा गरेभन्दा बढ़ी विनाश भोगेको बताउनुभयो। भारतको यो आक्रामक कार्यवाहीपछि पाकिस्तानले तनाव कम गर्ने उपायहरू खोज्न थाल्यो र बढ़दो तनावबाट राहत पाउन विश्वलाई अपील गरिरहेको थियो। प्रधानमन्त्रीले भन्नुभयो, ठूलो क्षति बेहोरेपछि 10 मईमा पाकिस्तानी सेनाले हाम्रो सैन्य अपरेशन महानिर्देशक डीजीएमओलाई सम्पर्क गर्यो। श्री मोदीले भन्नुभयो, पाकिस्तानले भारत विरूद्ध कुनै पनि आतंकवादी गतिविधि वा सैन्य साहसिक कार्य नगर्ने आश्वासन दिएको छ। प्रधानमन्त्रीले यस कथनलाई ध्यानमा राख्दै भारतले परिस्थितिको समीक्षा गर्यो र पाकिस्तानी आतंकवादी र सैन्य प्रतिष्ठानहरू विरूद्धको आफ्नो प्रतिकार्यलाई अस्थायी रूपमा स्थगित गर्ने निर्णय गर्यो भनी बताउनुभयो। प्रधानमन्त्री मोदीले अपरेशन सिन्दूर केवल एउटा नाम मात्र होइन, यो देशको करोड़ौं मानिसहरूको भावनाको प्रतिबिम्ब हो भनी बताउनुभयो। उहाँले अपरेशन सिन्दूरलाई न्यायको अटुट प्रतिज्ञाको रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्रीले आतंकवाद विरूद्धको लड़ाईमा अपरेशन सिन्दूर भारतको स्थापित नीति भएको घोषणा गर्नुभएको छ। यसले भारतको रणनीतिक दृष्टिकोणमा निर्णायक परिवर्तनलाई प्रतिनिधित्व गर्दछ। उहाँले अपरेशन सिन्दूरले आतंकवाद विरूद्धको लड़ाईमा नयाँ मापदण्ड र नयाँ विधि स्थापित गरेको बताउनुभयो। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले भारतका 3 प्रमुख सुरक्षा स्तम्भहरूको उल्लेख गर्नुभयो, जसमध्ये पहिलो निर्णायक प्रतिशोध हो। उहाँले भारतमा आतंकवादी आक्रमण भयो भने उचित जवाब दिइनेछ भनी बताउनुभयो। दोस्रो, भारतले कुनै पनि न्यूक्लियर ब्ल्याकमेल सहन गर्दैन, किनभने भारत न्यूक्लियर खतराहरूसँग डराउँदैन। श्री मोदीले तेस्रो स्तम्भ भनेको भारतले आतंकवादका प्रायोजक र आतंककारीहरूबीच कुनै भेदभाव गर्ने छैन भनी बताउनुभयो, किनभने भारतले अब आतंकवादलाई प्रायोजन गर्ने सरकार र आतंकवादका मालिकहरूलाई छुट्टा छुट्टै संस्थाको रूपमा हेर्ने छैन। श्री मोदीले भन्नुभयो, अपरेशन सिन्दूरको क्रममा जब पाकिस्तानी सेनाका शीर्ष अधिकारीहरू मारिएका आतंकवादीहरूलाई विदाई दिन गए, संसारले फेरि एकपटक पाकिस्तानको कुरूप सत्य देख्यो। उहाँले यो आतंकवादलाई प्रायोजन गर्ने देशको ठूलो प्रमाण हो भनी बताउनुभयो। प्रधानमन्त्रीले भारतले आफ्ना नागरिकहरूलाई कुनै पनि खतराबाट जोगाउन निर्णायक कदम चाल्छ भनी बताउनुभयो। प्रधानमन्त्रीले सबै प्रकारका आतंकवाद विरूद्धको लड़ाईमा एकता भारतको सबैभन्दा ठूलो शक्ति भएको बताउनुभयो। उहाँले यो युग युद्धको नभए पनि आतंकवादको युग पनि हुन सक्दैन भनी बताउनुभयो। उहाँले आतंकवाद विरूद्ध शून्य सहनशीलता नै राम्रो र सुरक्षित संसारको ग्यारेन्टी भएको कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्रीले आतंकवादलाई प्रवर्तन गरेकोमा पाकिस्तानी सेना र सरकारको आलोचना गर्नुहुँदै चेतावनी दिनुभयो कि यस्ता कार्यहरूले अन्तत पाकिस्तानको पतनलाई निम्त्याउँदछ।
मैं आज विश्व समुदाय को भी कहूंगा, हमारी घोषित नीति रही है, अगर पाकिस्तान से बात होगी तो टेररिज्म पर ही होगी। अगर पाकिस्तान से बात होगी तो पाक ऑक्यूपाइड कश्मीर पीओके उस पर ही होगी। पाकिस्तानी फौज, पाकिस्तान की सरकार जिस तरह आतंकवाद को खाद पानी दे रहे हैं, वो एक दिन पाकिस्तान को ही समाप्त कर देगा।
प्रधानमन्त्रीले सशस्त्र बल, सेना, गुप्तचर एजेन्सीहरू र वैज्ञानिकहरूलाई अभिवादन गर्नुभयो। उहाँले अपरेशनको क्रममा सशस्त्र बलको वीरता, शौर्य र साहस देशका हरेक आमा, दिदी, बहिनी र छोरीलाई समर्पित गर्नुभयो।
हम सभी ने बीते दिनों में देश का सामर्थ्य और उसका संयम दोनों देखा है। मैं सबसे पहले भारत की पराक्रमी सेनाओं को, सशस्त्र बलों को, हमारी खुफिया एजेंसियों को, हमारे वैज्ञानिकों को हर भारतवासी की तरफ से सैल्यूट करता हूं।
पाकिस्तानमाथि आक्रमण गर्दै श्री मोदीले भन्नुभयो, जुनसुकै स्थानमा हुने सबै आतंकवादी घटनाहरू पाकिस्तानको बहावलपुर र मुरिदके जस्ता आतंकवादी लुक्ने ठाउँहरूसँग सम्बन्धित छन्।
इस आतंकी हमले के बाद सारा राष्ट्र एक स्वर में आतंक के खिलाफ कड़ी कार्रवाई के लिए उठ खड़ा। हमने आतंकवादियों को मिट्टी में मिलाने के लिए भारत की सेनाओं को पूरी छूट दे दी और आज हर आतंकी, आतंक का हर संगठन जान चुका है कि हमारी बहनों बेटियों के माथे से सिंदूर हटाने का अंजाम क्या होता है।
गृहमन्त्री अमित शाहले राष्ट्रले हाम्रा सशस्त्र बलहरूको अतुलनीय वीरतालाई सलाम गर्दछ भनी बताउनुभयो। उनीहरू हाम्रा शत्रुहरूको विनाशकर्ता र भारतको ढाल हुन्। एक सामाजिक सञ्जाल पोस्टमा श्री शाहले पहलगाम आतंकवादी हमलामा मारिएकाहरूलाई न्याय प्रदान गर्ने अनुकरणीय नेतृत्वका लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभयो। अपरेशन सिन्दूरको सफलतापछि भारतीय जनता पार्टीले आजबाट देशभरि 11 दिवसीय तिरंगा यात्रा आयोजना गर्नेछ। यस अवधिमा मानिसहरूलाई प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको बलियो नेतृत्व र सशस्त्र बलको वीरताको बारेमा बताइनेछ। 23 मईसम्म जारी रहने यस यात्रामा समाजका प्रतिष्ठित सदस्यहरू, पूर्व सैनिकहरू र सामाजिक कार्यकर्ताहरूको पनि सहभागी हुनेछ। सेनाले यस समय कुनै पनि शत्रु ड्रोनको रिपोर्ट नआएको बताएको छ। सेनाले स्थिति शान्त र पूर्ण रूपमा नियन्त्रणमा रहेको बताएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज रायपुरमा राज्य सरकारले लागू गरेका केन्द्रीय योजनाहरूको समीक्षा गर्नुहुनेछ। यसअघि श्री चौहानले सचिवालय परिसरमा वृक्षारोपण गर्नुहुनेछ। त्यसपछि श्री चौहान अम्बिकापुर जानुहुनेछ। श्री चौहान अम्बिकापुरको पीजी कलेज मैदानमा आयोजना हुने मोर आवास मोर अधिकार कार्यक्रममा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ। हमासले गाजामा बन्धक बनाइएका अन्तिम जीवित अमेरिकी एडन अलेक्जेन्डरलाई रिहा गरेको छ। इजरायली सेनाले हिज साँझ यो कुराको पुष्टि गरेको छ। 21 वर्षीय अलेक्जेन्डर एक इजरायली अमेरिकी नागरिक हुन्, जसलाई 7 अक्टोबर 2023मा इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणको क्रममा बन्धक बनाइएको थियो। अलेक्जेन्डर गाजा सीमा नजिकै इजरायली पैदल सेनाको एकाइमा सेवा गरिरहेका थिए। हमासले यस साता अरब खाड़ी देशहरूको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति संवादको संकेत स्वरूप अलेक्जेन्डरलाई रिहा गरेको बताइएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इण्डियन प्रिमियर लीग आईपीएल 17 मईबाट पुनः शुरू हुने गरेको छ। भारतले अपरेशन सिन्दूर शुरू गरेपछि आईपीएल 2025लाई 9 मईको दिन एक साताको लागि स्थगित गरिएको थियो। 17 मईको दिन बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलुरूले कोलकाता नाइट राइडरको सामना गर्नेछ। मोहाली अनि धर्मशालामा आईपीएल 2025को कुनै पनि म्याच खेलिने छैन। पहिले अहमदाबादमा खेलिने तय भएको पंजाब किङ्स अनि मुम्बई इण्डियन्स बीचको म्याच अब 26 मईमा जयपुरमा खेलिनेछ। आईपीएलको फाइनल अब 3 जुनमा हुनेछ भने प्ले अफका खेलहरू 29 मईबाट खेलाइनेछ। प्ले अफका खेलहरू कहाँ खेलिनेछ भनेर पछि घोषणा गरिनेछ। प्ले अफका म्याचहरू 29 मईबाट पहिलो क्वालिफायरबाट शुरू हुनेछ। त्यसपछि भोलिपल्ट एलिमिनेटर हुनेछ। दोस्रो क्वालिफायर म्याच 1 जुनमा हुनेछ। भारतले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको यस दावीको खण्डन गरेको छ, जसमा उहाँले भारत अनि पाकिस्तान बीच व्यापार गर्ने भन्दै संघर्षलाई रोकेका थिए। विदेश मन्त्रालयका स्रोतहरूले 9 मईमा अमेरिकी उपराष्ट्रपति जेडी भेन्स र प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको वार्तामा व्यापारको कुनै उल्लेख नभएको बताएको छ। स्रोतहरूले अपरेशन सिन्दूर शुरू भएपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि 8 अनि 10 मईमा विदेश मन्त्री डाक्टर एस जयशंकर र 10 मईमा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग कुरा गरेका थिए, तर यी वार्ताहरूमा व्यापारको कुनै सन्दर्भ थिएन।
अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज साँझ राष्ट्रलाई सम्बोधन गर्नुभयो। उहाँले अपरेशन सिन्दूर अस्थायी रूपमा स्थगित गरिएको बताउनु भएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज रायपुरमा राज्य सरकारले लागू गरेका केन्द्रीय योजनाहरूको समीक्षा गर्नुहुनेछ। हमासले गाजामा बन्धक बनाइएका अन्तिम जीवित अमेरिकी एडन अलेक्जेण्डरलाई रिहा गरेको छ। अपरेशन सिन्दूरको सफलतापछि भारतीय जनता पार्टीले आजबाट देशभरि 11 दिवसीय तिरंगा यात्रा आयोजना गर्नेछ अनि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इण्डियन प्रिमियर लीग 17 मईबाट शुरू हुने घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।